भयो भने बिग्रियो, एउटाले एउटाको उ गर्ने, अर्कोले अर्कोको। कतिपय मान्छेहरूले सही के हो भनेर अझै पनि सायद छुटाउन सक्नु भएको छैन होला। त्यही भएर यस कुरामा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई ड्र्याग नगरौँ है। यसमा दाजुभाइहरूको पनि अलिकति कमजोरी छ, हाम्रो पनि अलिकति कमजोरी छ यो कुरामा होइन। हामीले कमजोरी स्वीकार्यौँ।
मेरो सत्य सत्य रिपोर्टर रन्जित बलामी आज पनि यस्तै भनौँ नयाँ भिडियो लिएर आइसकेको छु तपाईँको सामुनि। साथीहरू यसरी सपोर्ट गर्नु मलाई होइन, सपोर्ट गर्नु र म के भन्न चाहन्छु, भिडियो कहाँबाट हेरेको छ कमेन्ट मेसेज गर्नु र यसरी सपोर्ट गर्नु होला। जसले चाहिँ भिडियो पहिला हेरेको छ सबभन्दा सुरुमा चाहिँ च्यानल सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सनु होला यस्तै भिडियोको अपडेटको लागि है त। एलिजा र आयुषको बाहिर भरेको भिडियोको लागि है त। साथीहरू भन्दै म चाहिँ के भन्न चाहन्छु, यो अहिले भएको छ नि सामाजिक सञ्जालमा यो एउटा व्यक्तिले चाहिँ यो भनौँ न यो रमेश भतुवा भन्नेले चाहिँ यसको नामै तोक्दैन के रमेश यो भतुवा भन्ने चाहिँ एउटै टपिकलाई त यसले भनौँ न एक महिनासम्म घुमाइरहने, कहिले यस्तो उस्तो भनिरहेको छ नि, सबैजनालाई भनौँ अलिकति टेन्सन पनि भइसक्यो होइन। चाहिने नचाहिने आरोप लगाउने, दुनियाँ दिवाना भन्ने होइन, मैले मात्रै भने होइन, यो सबैजनाले भनेको छ। साथी जसले चाहिँ भनौँ न एलिजा आयुषलाई सपोर्ट गर्छ हो होइन, त्यसले सबैले भनेको छ, सुन्नु होला होइन। किनभने यो मान्छे होइन एक खतम मान्छे हो क्या, यो एउटा टपिकलाई महिना दिनसम्म त्यही भने त्यहाँ अर्को भिडियो बनाएको, अर्को भिडियो कसैले बुझाएन क्या, भाइ बुहारी भनेको कति असल मान्छे हो भने कसैले बुझाएन क्या साथीहरू। तपाईँले बुझ्नु भयो होला, सपोर्टरहरूले त बुझ्नु भयो होला, अब यो हेटरहरूले चाहिँ अब बुझाएन, किनभने उनीहरूले कसैलाई न चित्त दुख्ने कुरा गर्छ न कसैलाई उनीहरूको कसैको मतलबै छैन। अब उनीहरू आफ्नो जिन्दगीमा एकदम खुसी भएर रमाइरहेको छ, रमाउनु दिनु होला भन्न चाहन्छु कि म चाहिँ खुसी भएर बाँच्नु दिएको छ, बाँच्नु दिनु होला कि। अर्काको पर्सनल जिन्दगीमा जे मलाई त्यो भिडियो बनाएर तपाईँको जिन्दगीमा पनि कसैले केही त्यस्तै भनेर भिडियो बनाएर तपाईँलाई कसो चित्त दुख्छ होला भन्नु त। तपाईँको पर्सनल जिन्दगीमा भने केही क्लु पाएर मान्छेले भिडियो बनाइदियो भने त्यसको कस्तो हुन्छ, एकजनाले बनायो, अर्कोले बनायो, अर्कोले बनायो, ए यस्तो भिडियो 100जना लाखौँजनाले भिडियो बनायो भने कस्तो हुन्छ भन्नु त तपाईँलाई पनि हो कि होइन। त्यस कारण म के भन्छ त्यो भन्दै त्यस्तो भिडियोहरू चाहिँ नबनाइदिनु होला। अब यो भिडियोहरूलाई स्टप गरिदिनु होला कि, जति त्यस्तो भिडियो आएको थियो नि त्यो भिडियो अब त्यस्तो भिडियो नबनाइदिनु होला, सबैजना साथीहरूले स्टप गरिदिनु होला कि। अब छोडिदिनु उनीहरूलाई, उनीहरूको जिन्दगीमा खुसी नै दिनु न म यहाँ रमाइलो भइरहेको छ। के एलिजा टिकटकमा मजाले बसिरहेको छ, आयुषले टिकटकमा आएर सपोर्ट गरिरहेको छ, उनीहरू दुईजना मिलिया छ क्या। उनीहरू टाढा भए पनि मान्छे टाढा मन त एकै हो क्या उनीहरू। अब उनीहरूको अब कोही एलिजा त दुबईमा छ, भाइ त यता अब नेपालमा छ भनौँ न, नेपालमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाँडै नै आउनु लागेको छ, एलिजा पनि चाँडै आउँछ होला एकदमै। अब त्यस कारणले म के भन्छ भने, के भन्न चाहन्छु भनेदेखि उनीहरूको पर्सनल जिन्दगीमा चाहिँ भिडियो नबनाइदिनु होला कि, किनभने उनीहरूको पर्सनल, उनीहरूको पनि जिन्दगी छ त यार। कति नै वर्ष पुग्यो भर्खर 22-23 वर्ष पुगेको मान्छे छ यार। अनि 22-23 वर्षमा त अनि हामीले के गरेको थिएन भनौँ त, मैले त 22-23 वर्षमा के गरेको थिएँ, मैले लगभग मैले के गरेको थिएँ, एउटा बाइक किनेको थिएँ जब, ल त्यो एउटा बाइक चाहिँ किनेको थिएँ मैले मेरो कमाइ, त्यति अरू केही पनि गरिसकेको थिएन मैले। उनीहरूले त यत्रो घर बनाइसक्यो भने त दुनियाँ दिवाना के के गर्छ सबै, यो डाँड गर्ने यो भतुवाहरू छ नि, यिनीहरूलाई के भन्न चाहन्छु भने अर्काको डाँड नगर्नु होला कि, आफू पनि सक्यो भने गर्नु होला, नसक्यो भने चुप लाएर बस्नु होला भन्छु कि म चाहिँ। दुनियाँ दिवानाको डाँड गरेर म चाहिँ के गर्नु यहाँ, सके गर्नु होला, नसके चुप लाएर बस्नु होला। अर्काको डाँड गरेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, भिडियो बनाएको हो कि होइन, चित्त दुख्छ त। अनि अर्को छ यो ऋतिक भने, यो पनि त्यस्तै हो क्या फेरि, ऋतिक भने पनि त्यस्तै हो, अर्काको मलाई जे मलाई के बोलेको छ त्यही मलाई त्यो भिडियो बनाइदिएछ। यो ऋतिक हेऱ्यो भने यस्तो यस्तो गर्दा नराम्रो फैलायो क्या, राम्रो मान्छेलाई पनि नराम्रो सोध्ने वातावरण बनाइदियो क्या यिनीहरूले। सबैजनाले त एलिजा आयुषलाई चिनेको छैन नि त, छ त छैन नि, कोही कोहीलाई मात्रै कोही कोहीले त चिने न त चिने छैन हो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जति चिनेको छ, जतिले चिनेको छ त्यसले चाहिँ राम्रै ठान्छ, जतिले नचिनेको छ त्यसले त अब भनौँ न 50-50 को गर्छ होला, राम्रो नि होला नराम्रो पनि ठान्छ होला। मतलब के हुन्छ भने सबैजनाले राम्रो ठान्नु होला। र भाइको गरिमैना अहिले बब्बाल गरिमैना चर्को गरिमैना चर्किरहेको छ र भाइको आर्टिकल चाहिँ दमादम अर्डर गरेर किन्नु होला। एकदम पातलो पातलो आर्टिकल चाहिँ भाइले निकालेको, एकदम कपडा लगाएर एकदम शीतल पनि हुन्छ साथै। अनि कुन ठाउँमा मगाउनु भएको, कुन ठाउँमा मगाउनु भएको भनेर मलाई म्यासेज पनि गर्नु होला है त। मैले यो ठाउँबाट मगाएँ, मैले यो ठाउँबाट मगाएँ भनेर कसैले काठमाडौँमा मगाउला, कसैले भनौँ न।
कसैले पनि यसरी कसैको चाहिँ व्यक्तिगत चरित्रमाथि औँला नउठाइदिनु होला भन्ने सन्देश पनि जाओस् कि।
हो, सही कुरा, सही कुरा, सही कुरा।
ओ सही कुरा गर्नुभयो दाइ। हाम्रो कुरै यही हो दाइ, हाम्रो कुरै यही हो।
म एउटा कुरा गर्छु है, त्यो पनि हो।
ल गर्नु दिदी।
अनि कस्तो छ भने यहाँ जताततै जताततै माहौल कस्तो भयो भने बिग्रियो, एउटाले एउटाको उ गर्ने, अर्कोले अर्कोको। कतिपय मान्छेहरूले सही के हो भनेर अझै पनि सायद छुटाउन सक्नु भएको छैन होला। त्यही भएर यस कुरामा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई ड्र्याग नगरौँ है। यसमा दाजुभाइहरूको पनि अलिकति कमजोरी छ, हाम्रो पनि अलिकति कमजोरी छ यो कुरामा होइन। हामीले कमजोरी स्वीकार्यौँ, अब स्वीकारे पश्चात अबको कुनै पनि दिदीबहिनीहरूलाई उसले यस्तो गर्यो, उसले यस्तो भन्यो, यो उसको घरमा बस्थ्यो, यस्तो कुरा गर्थ्यो भनेर केही कुराहरू पनि नगरिदिनु होला कसैको पनि दिदीबहिनीको कुरामा। र हामी यहाँ अहिले समस्या समाधान गर्न आएको है, समस्यालाई बढाउन आएको होइन। हामीलाई एउटा मान्छे, एउटा व्यक्तिले आएर यहाँ आएर त्यो व्यक्तिले आफ्नो गल्ती स्वीकार दिए मात्रै पनि यो समस्याको समाधान हुने धेरै चान्सेस छ है।
त्यही त।
अब आयो सम्झना दिदीको कुरा। सम्झना दिदीलाई पनि हामीले मोस्न खोजेको होइन यो कुरामा, उहाँ आफै मुसिनु भयो। अनि आज पनि अघिको ब्रडमा पनि मैले गएर राम्रोसँग पोलाइटली कुरा गरेर निस्किँदा त्यही विषयलाई एकदमै चर्केर बोल्नुभयो, त्यो पनि एकदम गलत थियो, त्यो कुरा पनि एकदम गलत हो है। मैले सिर्फ भिडियोको मात्रै कुरा राखेँ, भिडियोको कुरा राखेपछि दिदीले के बुझ्नुभयो, कसरी बुझ्नुभयो मलाई थाहा भएन है। मलाई जे जे लागेको थियो मैले त्यो कुरा गरेँ। अब कोही पनि दिदी बहिनीहरूलाई हामीले कुरा नमुछौँ यहाँ है, कसैलाई पनि सत्य के हो थाहा थिएन।
सही कुरा।
अब हामीलाई चाहिएको एउटै मान्छेबाट हो गल्ती स्वीकार होस् भनेर हामी त्यही कुरातिर लागिरहेछौँ। नानीहरू क्यानाडामा बस्ने नानीहरू हरेकको दिमाग खराब छ, त्यही भएर अब सबैजना मिलेर यो समस्यालाई।
भनौँ न अब दुबईबाट मगाउला, कसैले कतारबाट मगाउला, बाहिर इन्टरनेसनल व्यापार पनि गर्छ, तपाईँलाई थाहा छ। बाहिर बाहिरसँग चाहिँ अर्डर आयो भने पनि सामान गइरहेको छ, बाहिर विदेशमा पनि गइरहेको, दुबईमा गइरहेको छ, कतारमा गइरहेको छ, साउदीमा गइरहेको छ होइन, तिनवटा देशमा त गइरहेको छ। अब अमेरिका अस्ट्रेलियामा त अलिकति थाहा भएन, नभएको कुरा नभएको भिडियो बनाउनु पनि हुँदैन साथीहरू, हो क्या। त्यस कारण म के भन्न चाहन्छु नि, आर्टिकल चाहिँ भाइको जसरी पनि लुगा किन्नुपर्छ तपाईँहरूलाई साथीहरू, गर्मी महिनाको भाइकै किन्नु होला, सस्तोमा एकदम ब्रान्डेड छ, क्वालिटी हेर्नु, क्वालिटी पनि कति राम्रो छ, कपडा हेर्नु कति शीतल छ होइन। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, जो पनि हेटर्सहरू छ नि अब स्टप गरिदिनु होला, यस्तो जे पाइ त्यही भिडियो नबनाइदिनु होला यो हेटर्सहरूलाई नि। के भन्छ नि अब स्टप, यो जिम्न्या दिवाना भनेर जे पाइ त्यही भनेर भिडियो बनाएर के गर्ने भने उल्टोमा लास्टमा तपाईँहरू नराम्रो हुन्छ, हेर रमेश भतुवा तै नराम्रो हुन्छ, हेर ऋतिक तै नराम्रो हुन्छ, हेर राजकुमार तै नराम्रो हुन्छ, तिमीहरू नराम्रो हुने लास्टमा अन्तिममा तिमीहरूले भिडियो बनाउँछ, पछि लास्टमा तिमीहरूलाई जनताले गाली गर्छ, अनि सपोर्टरहरूले गाली गर्छ। उसको सपोर्टरहरू कति छ भन्छ, करोडौँ छ, करोडौँ। अनि भएको कुरा गरे भने हो मैले भएको कुरा गरेको ल ठिकै छ भन्छ, नभएको कुरा गर्ने भोलि नै रिपोर्ट ल्याइदिनु, पर्सि नै रिपोर्ट ल्याइदिनु भन्ने, 3 महिना 4 महिना पछि त्यो अनि जे पाइ त्यही भने अनि रिपोर्ट सिपोर्ट केही नल्याउने, सबुत छैन यहाँ त, जे मुखमा आएको छ त्यही बोलिदिए, सबुत के पनि छैन। त्यस कारण गर्दा सबुत चाहिन्छ क्या बोल्नुलाई, सबुत भयो भने ट्याक्क सबै बोल्दा पनि ठिक हुन्छ र मान्छेले पत्याउनु पनि सक्छ। अब सबुत छैन, म चाहिँ सबुत ल्याइन्छु भनेर लाग्छ, अब फेरि पत्याउनु पनि कस्तो के फेरि बाबा, पत्याउनु फेरि यसको कुरा पत्याउनु नपत्याउनु, यो रमेशको, यो रमेश बस्ने त्यो भतुवाको यसको कुरा नपत्याउनु, यो एकदम फटा हो क्या, मक्कारे मक्कारे फटा, यस्तो कुरा पत्यायो भने तपाईँहरू पनि त्यस्तै हुन्छ। अब के अहिलेसम्म अहिले के के ल्याएको छ भन्नु, के सबुत ल्याएको छ यसले? त्यो गोपाल भाइले एउटा त्यो भिडियो राखेको थियो, त्यो एआईबाट त्यो भनौँ न जेनेरेट गरेर त्यो भिडियो राखेको थियो, अनि ए हो त यसको पहिल्यै डिभोर्स भयो भने त यो केटी यसको बच्चा छ यताउति भनेर पछि फेरि त्यो भतुवाले बोलेन, रमेश भतुवाले केही थाहा छैन, यो हच्चामा बोल्छ, हच्चा कसैले एलिजा आइजा गाली गरेर भिडियो राख्नुपर्छ, त्यसलाई सपोर्ट गरिहाल्छ। अनि हो नि मैले मात्रै भने अरूले भनेको हो रहेछ, यसको पहिला यस्तो थिएन भन्छ, केही पनि छैन। एलिजा आफ्नै दुबईमा मजाले मस्त बसिरहेको छ बिन्दासले, कहिले काहीँ टिकटकमा आउँछ, कहिले काहीँ भ्लग पनि हाल्छ, तपाईँले देखिरहनु भएको छ। भाइ एकदम बिजी छ, व्यस्त छ पुरा, भनौँ न आर्टिकल पुरा धमाधम व्यापार गरिरहेको छ, बिजनेस गरिरहेको छ होइन। कसैलाई टाउको दुखाइ केही छैन यसमा होइन, छ त यो हेटर हो क्या पुरा। म त के भन्छु साथ जहाँ जाँदा यो रमेश तुलसा यो ऋतिक रोशनलाई तपाईँले के भन्नु चाहन्छ कमेन्ट मेसेज गर्नु होला। साथीहरू कुन ठाउँबाट तपाईँले मेरो भिडियो हेर्दैछ त्यो पनि कमेन्ट गर्नु होला र को कोजनाले अहिलेसम्म आर्टिकल किन्नु जति मेरो भिडियो हेरिरहेको साथीहरूले छ मेसेज कमेन्ट गर्नु होला भन्न चाहन्छु है त। आजको बिदा हुन चाहन्छु साथीहरू, आज छोटो भिडियो बनाउँछु, काम ढिलो भइसक्यो साथीहरू मलाई है त। भन्दै आजको लागि अब मैले भिडियो एडिटिङ गर्नु पऱ्यो नि त।